र यो चौरी मण्डपभित्र रही सम्पूर्ण चराचर जगतलाई प्रकाशित गर्ने भगवतीको चौथो स्वरूपको रूपमा हामी कुष्माण्डाको
उता हेर्नु।
रहेको जानकारी यहाँ सबैलाई थाहा छ। अझै विशेष गरेर कोरोनाको समयमा त हामीले यो खलेलो अर्थात् बेसारलाई धेरै नै प्रयोग गऱ्यौँ होइन। त्यो कारणले पनि हाम्रा भक्तजनहरू सबैलाई यो थाहा नै छ। आज यसको पात मात्रै चढाउनाले पनि देवी प्रसन्न हुन्छन् भन्ने मान्यता पनि रहेको छ। यो केही जानकारी यहाँहरू समक्ष राख्नु दिँदै थियो, तर पनि फेरि हामीले यसलाई केही थप गऱ्यौँ, सम्झायौँ भन्न चाहन्छु, किनकि यहाँ उपस्थित हुने सबै दर्शकहरू धेरै पुष्कळ हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ। त्यसैले यहाँलाई थाहा छैन भन्ने त होइन, हामीले मात्र सम्झना गरायौँ भनिरहेका छौँ यति बेला। र बिन्धबासिनी धार्मिक क्षेत्र विकास समिति चौथो दिनमा रहेका छौँ, जहाँ यो फुलपातीको चौथो वनस्पतिको रूपमा बेसारको पूजा गरिन्छ। र बेसारलाई बेसार कमान्डो भक्तजनहरूको समस्त रोग र शोक नष्ट हुन्छ र आयु, आरोग्य र बल।
हाम्रो यो फुड ट्र्याक छ नि, यो फुड ट्र्याक छ नि, त्यो वरिपरि मैले बगैँचा बनाउनु खोजेको छु। पानीको पाइप, बिजुलीको पाइप यहीँबाट लैदियो, भोलि खननलाई सहिलो भयो नि। त्यो फुल अलि झिकेर सट्ट अनि उसको भनाइ के भने जबसम्म यहाँको त्यो बिजुलीको सबै चाहिँ ऊ अडिटिङ ऊ आउँदैन तबसम्म यो मिल्दैन भन्ने क्या। हे बाबा, अलिअलि हुँदा म पछिको हिसाब हो। र हिजो मैले त्यो फाइल ल्याएर दिएँ, निकाल्न सकेन।